जय नेपाल साथीहरू, आज हामी 20 वटा महत्त्वपूर्ण जीवन उपयोगी ज्ञानवर्धक सामान्य ज्ञानका प्रश्नको बारेमा उत्तर दिनेछौँ। यदि उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र हाम्रो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईको प्रश्न नम्बर 1, तमसुक भन्ने चलन नेपालमा कहिले चलनमा आयो? अप्सन ए लिच्छवीकाल, अप्सन बी मल्लकाल, अप्सन सी राणाकाल, अप्सन डी शाहकाल। तपाईको उत्तर सही हुन्छ अप्सन बी मल्लकाल। तपाईको प्रश्न नम्बर 2, कुन तत्त्व सुँगुरको मासुमा प्रचुर मात्रामा पाइन्छ? Option A iron, option B potassium, option C protein, option D calcium. तपाईको उत्तर सही हुन्छ अप्सन सी प्रोटिन। तपाईको प्रश्न नम्बर 3, बैंकिङ प्रणाली कुन देशमा सुरु भएको थियो? Option A Italy, option B America, option C Bharat, option D चीन। तपाईको उत्तर सही हुन्छ अप्सन ए इटाली। तपाईको प्रश्न नम्बर 4, संसारमा जुत्ता उत्पादनमा अग्रणी देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C America, option D Brazil. तपाईको उत्तर सही हुन्छ अप्सन ए चीन। तपाईको प्रश्न नम्बर 5, नेपालमा सबैभन्दा धेरै भाषा बोल्ने जिल्ला कुन हो? Option A Jhapa, option B Ilam, option C Kathmandu, option D Sankhuwasabha. तपाईको उत्तर सही हुन्छ अप्सन डी सङ्खुवासभा। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 6, कुन महादेशलाई अन्धकारको महादेश भनिन्छ? अप्सन ए दक्षिण America, option B Africa, option C Asia, option D Antarctica. तपाईको उत्तर सही हुन्छ अप्सन बी अफ्रिका। तपाईको प्रश्न नम्बर 7, नेपालका कुन जिल्लामा सबैभन्दा धेरै ताल छन्? Option A Pokhara, option B Dolpa, option C Mugu, option D Rupandehi. तपाईको उत्तर सही हुन्छ अप्सन ए पोखरा। तपाईको प्रश्न नम्बर 8, कुन बालीलाई न्युट्रिसनल पावर हाउस भनिन्छ? अप्सन ए मकै, अप्सन बी अलैँची, अप्सन सी चिया, अप्सन डी कोदो। तपाईको उत्तर सही हुन्छ अप्सन डी कोदो। तपाईको प्रश्न नम्बर 9, कुन रुखको पातलाई पवित्र मानिन्छ? अप्सन ए बड, अप्सन बी सल्ला, अप्सन सी पिपल, अप्सन डी बाँस। तपाईको उत्तर सही हुन्छ अप्सन सी पिपल। तपाईको प्रश्न नम्बर 10, कुन खानालाई पोषणको खजाना भनिन्छ? अप्सन ए सागसब्जी, अप्सन बी फलफुल, अप्सन सी बदाम, अप्सन डी चिया। तपाईको उत्तर सही हुन्छ अप्सन ए सागसब्जी। तपाईको प्रश्न नम्बर 11, कुन चकलेटले मानिसलाई खुसी महसुस गराउँछ? अप्सन ए सेतो चकलेट, अप्सन बी कालो चकलेट, अप्सन सी दुध चकलेट, अप्सन डी नट्स चकलेट। तपाईको उत्तर सही हुन्छ अप्सन बी कालो चकलेट।
तपाईको प्रश्न नम्बर 12, कुन चरा पानीमा पौडिन सक्छ? अप्सन ए हाँस, अप्सन बी काग, अप्सन सी गरुड, अप्सन डी डाँफे। तपाईको उत्तर सही हुन्छ अप्सन ए हाँस। तपाईको प्रश्न नम्बर 13, कुन जनावरलाई हरियो सिपाही भनिन्छ? अप्सन ए फट्याङ्ग्रा, अप्सन बी भ्यागुता, अप्सन सी चिप्लक भ्यागुता, अप्सन डी झिङ्गा। तपाईको उत्तर सही हुन्छ अप्सन बी भ्यागुता। तपाईको प्रश्न नम्बर 14, कुन जनावरलाई नेपालको गर्व मानिन्छ? अप्सन ए गाई, अप्सन बी गैंडा, अप्सन सी बाघ, अप्सन डी रेड पान्डा। तपाईको उत्तर सही हुन्छ अप्सन बी गैंडा। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, कुन हिमाल ब्ल्याक माउन्टेन भनेर चिनिन्छ? Option A Annapurna, option B Makalu, option C Kanchenjunga, option D Dhaulagiri. तपाईको उत्तर सही हुन्छ अप्सन डी धौलागिरी। तपाईको प्रश्न नम्बर 16, नेपालमा पाइने सबभन्दा ठुलो जनावर कुन हो? अप्सन ए गैंडा, अप्सन बी हात्ती, अप्सन सी बाघ, अप्सन डी भालु। तपाईको उत्तर सही हुन्छ अप्सन बी हात्ती। तपाईको प्रश्न नम्बर 17, नेपालमा पाइने दुर्लभ चरा कुन हो? अप्सन ए मुनल, अप्सन बी डाँफे, अप्सन सी सारस, अप्सन डी काग। तपाईको उत्तर सही हुन्छ अप्सन बी डाँफे। तपाईको प्रश्न नम्बर 18, सर्दीको समयमा सबैभन्दा चिसो हुने महादेश कुन हो? Option A Asia, option B Europe, option C Antarctica, option D Africa. तपाईको उत्तर सही हुन्छ अप्सन सी अन्टार्क्टिका। तपाईको प्रश्न नम्बर 19, नेपालमा पाइने सबैभन्दा सानो माछा कुन हो? अप्सन ए गोल्डन फिस, अप्सन be पत्थरको माछा, अप्सन सी टेङ्ग्र माछा, अप्सन डी सोक्टी माछा। तपाईको उत्तर सही हुन्छ अप्सन डी सोक्टी माछा। यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। कुन जनावरलाई हिमाली भालु भनिन्छ? Option A red panda, option B कालो भालु, अप्सन सी सेतो भालु, अप्सन डी पुतली। तपाईको सही उत्तर के हुन्छ? कमेन्ट बक्समा अनिवार्य बताउनुहोला। तपाई सबैजनाहरूले भिडियोलाई लाइक गरिदिनु, आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु। धन्यवाद।